यस्तो भएन तपाईँको जिन्दगीमा है?
जिन्दगीमा त्यति हुनु त होइन। अब मेरो बुढोको लागि यत्रो वर्ष कमाइ, मेरो घर परिवारमा के अरे के खाइस् के लाइस् सन्चो बिसन्चो त होइन, लासै
जे चान्स छ, समय छ अझै हैन, तपाईँको श्रीमानको चाहिँ आफ्नो परिवारसँग मेलमिलाप गर्ने अझै समय छ,
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk, phone number 9813870496।
हो किन अन्त? त्यो चाहिँ तपाईँको के अरे के भन्नुभयो काठमाडौँमा हुने सौतालाई चाहिँ छोडेर सरक्कै घरमा आयो, तपाईँलाई स्वीकारेर तपाईँलाई चाहिँ सम्हालेर राख्यो भने चाहिँ छोराछोरी अझै माया गर्छ तपाईँको श्रीमानले, होइन?
है। अब त्यो त अनि अब त्यसै गरेर गर्नुभयो भने त केही न केही आफ्नो खुन हो, आफ्नो मुटुको हो, मुटुको टुक्रा त म त फर्किहाल्छ नि।
यो तपाईँको मुट हो, सही
यत्रो वर्षसम्म मलाई एक जोर के अरे कपडा त एक जोर चप्पलहरू पनि लाउन नपाउँदा त बाबा कहाँ हुनुहुन्छ, मम्मी पैसा लाऊँ न, आज बाबासँग त बोल्नुपर्छ भनेर भनेको छ। ए दाइ पैसा लगाइदिएन, ए भाउजू मलाई पैसा लगाइ, दाइ विदेश हुन्जेल त्यही दाइलाई पैसा लगाइ, दा चाहिँ पैसा हालिदिन्थेँ अनि फोन गर्ने। त बुढोसँग बोल्नको लागि पो मैले हरेक विभिन्न किसिम गरेर पैसा लाएँ, एमडी तानेँ।
हो हो
मैले अरूसँग रमाइलो गर्नु भनेर त मैले पैसा लगाएको तानेको त होइन नि, मलाई मर्जी गर्नु मलाई छैन नि।
हो हो होइन छैन,
त्यो पैसा लगाएँ, त्यो एमडी त कताबाट कहिले कहिले सकिन्छ। त्यो बुढोसँग बोल्नु पनि त्यतिकै भनेको बेलुकी फोन गर भनेदेखि ए म मेरो भरे हेर्न गएको थिएँ, किन समय लाग्यो तपाईँलाई फोन उठाउनुलाई, किन उठाउनुहुन्न भन्यो भने म भरे हेर्न गएको थिएँ भनेर भन्नु। अनि के हो त अनि अब त सेलेरी आउने बेला भयो, त्यही नै हो नि, हो नि सर, दुःख त देखाउनु पऱ्यो नि। सेलेरी आउन आँट्यो, म यसरी बिरामी छु नहालिदिने भयो भने ए भोलि बिहान गर फोन, मेरो अफिसबाट फोन आयो, फोन काटेर राख्नु हुनुहुन्न मसँग बोलचाल।
सौतासँग बोल्छ होला नि त, समय छैन होला नि त तपाईँसँग बोल्ने।
अनि त्यो मसँग फोन काटेपछि अनि त्यो फोन बिजीको बिजी बिजीको बिजी, अनि 11 बजे रातिसम्म बिजीको बिजी, उहीसँग बोल्छ हो त।
सौतासँग बोल्छ बिजी भने पक्कै पनि के लाग्छ तपाईँलाई चाहिँ कोसँग बोल्छ जस्तो लाग्छ?
अनि फोन आएकै उसैको हो, तर अफिस भन्ने भनाइ अफिस हो, फोनै उसैको हो।
सौतासँगै बोल्छ जस्तो लाग्छ, सौतासँगै बोल्छ जस्तो लाग्छ है।
अनि बिजीको बिजी हुन्छ। अनि भोलि
सौतालाई भनिदिनुहोस् डाइरेक्ट, यहाँनिर सबैले हेर्दै हुनुहुन्छ, तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ, तपाईँको सौताले पनि हेर्दै हुनुहुन्छ। अहिले डाइरेक्ट लु कुरा गर्नुहोस्, तपाईँको सौतालाई भनिदिनुहोस् के भन्न चाहनुहुन्छ तपाईँको मनभित्रबाट।
भएर अनि त्यसो भएर भनेपछि अनि गरेर अनि मैले अस्ति चाहिँ मैले के भने भने अत्तै माथि चार भएपछि मैले के भन्न चाहेँ भने पैसा लगाइदिनु, म पनि बिरामी छु, हस्पिटल जान्छु भनेर भनेपछि अनि मसँग पैसा छैन भनेर भन्नुभयो। पैसा छैन भनेर भनेदेखि कि त मैले डाइरेक्ट भने कि त नेपाल आउनुहोस् कि आउनुहोस् कि छोड्नुहोस् भनेर मैले यति भन्दाखेरि के भन्नुभयो भने ल भनेको त्यति नै हो। त्यहाँबाट मसँग बोलचाल छैन, बोलचाल छैन मसँग।
त्यहाँबाट बोल्छ छैन। सौताले त कल गर्छ होला कहिले कहिले तपाईँलाई?
मसँग त भने मसँग किन मसँग छैन अहिले, मेरो नानीसँग छैन अहिले।
ए कल नम्बर चाहिँ छ तपाईँसँग सौताको?
अस्ति यहाँ आएर बाजेर गयो कि छैन। नम्बर चाहिँ छ कि छ, नम्बर चाहिँ छ।
नम्बर छ भने त पक्कै पनि तपाईँको कुरा हुन्छ होला, नढाँट्नुहोस् है फेरि यहाँ सबैले देख्दै हुनुहुन्छ।
होइन होइन, मसँग त बोलचाल जति भयो काठमाडौँ हुँदाखेरि काठमाडौँ त्यही हो मैले गएर भनेको।
पानी त दिएन रहेछ तपाईँले अनि
अनि काठमाडौँ गएर चाहिँ मैले डाइरेक्ट भनेको हो, अब जति खाना खायो जति बोल्न बोल्यौ, अब नबोल नखाऊ, मेरो पनि भविष्य नबिग्रियोस् र तिम्रो पनि भविष्य नबिग्रियोस्। अझसम्म आएर छुएको छैन, चलाएको छैन। जति खाना खायो भन्दाखेरि कति खानु र 2 लाख पैसा, 2 लाख जति पैसा खायो होला, मलाई अहिले राम्रो तिर भनेर भन्नुहोस्, म अहिले तिर्छु भनेर भनेको त्यतिखेर मलाई।
ए त्यस्तोसँग भन्नु 2 लाख चाहिँ खाएको अरे,
त्यसो भनेर भनेको दुई त्यतिखेर यो त योभन्दा 4 वर्ष 5 वर्ष अगाडि भयो त अगाडि।
अहिलेसम्म चाहिँ कति खायो होला त?
अब कति खाएको थियो त, अब घरमा पैसा आएको छैन, त्यहाँ नआएको भए कता गएको होला, कि त्यो फलाना ठाउँ गयो मलाई पत्ता लगाइदिनु पऱ्यो मलाई, नभए त्यहाँ नआएको पैसा कहाँ जान्छ। अनि 2 लाख जति पैसा खायो होला, अहिले मलाई तिर भन्नुहोस् रमेशले, म अहिले खोजेर तिर्छु भनेर भनेको त्यतिखेर।
के तिर्छ कि एकचोटि भन्नुहोस् न।
हजुर
तपाईँको श्रीमानको त अझैसम्म यहाँ विदेश गएको ऋणै
के भन्नुहुन्छ उहाँलाई, तपाईँको सौतालाई?
अब भन्नु त के भन्नु छ र नि, अब
भन्नुहोस् न, यहाँ सबै हेरिराख्नु भएको छ, यता फर्केर भन्नुहोस्।
यता फर्केर भन्नु त, सिधा अनुहारले
सौतालाई भन्नुहोस्,
भन्नु त के भन्नु छ र अब त्यो धन जति धन जिम्मा लाउने, मेरो बुढो मेरो हातमा जिम्मा लाउने ल्याइदिने, नत्र भने अब त्यही हो, जे चिताउँछ जे भेट्छु मैले त्यही गर्ने हो नि।
भन्नु न, भन्नु के भन्नु, नत्र
अब कानुनले जे दिलाइन्छ म त्यही गर्ने हो।
कानुनले जे
मिल्न जान म सहन सक्दिनँ यो उमेरमा, अब म मिल्ने कुरो मेरो आउँदैन।
श्रीमानलाई के भन्नुहुन्छ?
श्रीमानले के भन्नुहुन्छ, अब घरमा आउनुहुन्छ होला, यति गइसकेपछि दुःख परेर भनेर के अरे आउनु, घरमा लिएर आउनु, घरमा आउनु,
अर्डर दिनु न, अर्डर।
कसलाई लिएर आउनु? फेरि सौताले लिएर आउनु।
सौदा लिएर आउनु, घरमा आउनु, मलाई कसरी के अरे मेरो कसरी मलाई पाल्नुपर्छ, कसरी मलाई खानिदिनुपर्छ, कसरी मलाई लाउदिनुपर्छ। यत्रो 10 वर्ष मैले दुःख गरेर बसेँ, पर्खेर बसेको हुँ।
होइन मेरो केही नराम्रो वचन, मेरो केही नराम्रो रेकर्ड निकाल्नु सक्नुहुन्छ गाउँमा भने आएर निकालिदिनुहोस्, म डाइरेक्ट खामसी छु। होइन भने मेरो गल्ती केही छैन र भने अब यो उमेरमा छोडौँला हिँडौँला भन्ने त मलाई छँदै छैन। अब कसरी म गई छोड्ने, कसरी मैले हिँड्ने, म कहाँ जाने? अब न सुत्ने बास, न खाने चास, न अहिले त्यस्तो भएर त्यति यति गरेर पनि पर्खेर बस्दाखेरि पनि अझै मैले सौतासँग गरी खानु भन्दाखेरि त बरु धरती संसार छोड्नु बेस,
त्यस्तो छ अहिले। मतलब धरती संसार छोड्नु भन्नाले
बरु नबस्ने, जिउँदो नबस्ने। अब त्यत्रो दुःख गरेर पर्खेर बस्दाखेरि पनि अनि अब के चाहिँ गर्नु त नि?
मतलब भन्नुको मतलब मर्ने, त्यस्तो चाहिँ नगर्नु है, त्यस्तो गर्नु हुँदैन। कसरी मर्नु नि?
यत्रो वर्ष बस पर्खिनु भयो, यत्रो वर्ष पर्खिनु भयो।
कसो हजुर अब पर्खेको नपर्दा अब आफै सोध्नु, 73 सालमा गएको मान्छे कति वर्ष भयो भन्ने कुरो, कुन दुःखले बसेको रहेछ भन्ने कुरो।
धरती छोड्ने चाहिँ कुरा नगरौँ न।
अनि अब
बल्लको अब फेरि यो चोला यो जीवन त फर्केर आउँदैन त, एकचोटिको जिन्दगी हो, एकचोटिको जीवन हो होइन। मान्छे बच्नुको लागि करोडौँ अरबौँ लाखौँ चाहिँ खर्च गर्छ होइन।
उही गाउँमा किनभने भाइ भतिजाहरू छन्, इष्टमित्रहरू छन् र मात्रै बाँचिने सर नभए कहाँ के हुन्थ्यो होला यतिखेर, कस्तो कस्तो अवस्थामा हुन्थ्यो होला।
मतलब त्यस्तो मतलब के गर्नुभयो त तपाईँ?
एकचोटिको लागि हुँदो पनि रहेछ। म
होइन, के गर्नुभयो तपाईँको श्रीमानले अर्कैले अँगालिसकेपछि के आत्महत्या पनि गर्नु खोज्नुभयो के?
आत्महत्या चाहिँ होइन, एकचोटि बुद्धि आउँदो रहेछ। म बाढीमा पनि गएको, खोलामा बग्नु भनेर पनि गएको, पहिरोमा पनि गएको हाम फाल्छु भनेर, गाछीमा पनि चढेको।
बग्नु
तर मेरो किनभने दुईवटा छोराहरू कुनै पछि पछि लाएर हिँडिने भयो, दुईवटा छोराहरू हिँडिने भयो र गाउँघरमा दाजुभाइ दिदीबहिनीहरूले
मतलब भन्नु तपाईँको मतलब तपाईँको चाहिँ तपाईँले चाहिँ बाढीमा पनि मर्नु खोज्नुभयो, रुखमा चढेर हाम फाल्नु खोज्नुभयो।
हजुर। अनि अब जसै गरेर सम्झाउँदा पनि नसम्झिदिएदेखि र अनि कन्ट्याक्टमा नआइदिएर आफूले वचनै गुलिन पायो त के को चाहिँ लागि बाँच्ने भनेर भन्ने चाहिँ एकदम मनमा छलफल हुँदो रहेछ क्या।
कति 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 वर्ष या कति महिना यस्तो गर्नुभयो? मतलब 4-5 महिना भयो कि यस्तो गर्नुभएको?
4-5 महिना त होइन त, अब 6 महिनासम्म हामीसँग सम्पर्क हुनुहुन्थ्यो त्यतिखेर नि।
कहिले गर्नुभएको? कहिले मर्न खोज्नुभयो?
कति भयो, कति महिना भयो अहिले?
त्यतिखेर भन्नाले पनि अहिले 2 वर्ष जस्तो भयो त मैले त्यहाँ काम जान्छु नि।
2 वर्ष अगाडि तपाईँ मर्न खोज्नुभयो, खोलामा जानुभयो,
अब गएको हो मेरो दुई कान्छा छोराले पक्रेको,
गएकै हो, गएकै हो। कसले तपाईँलाई पक्रियो पछाडिबाट चाहिँ? कान्छा छोरा एकदम भाग्यमानी रहेछ, राम्रो हृदयको मनको रहेछ। धन्न कान्छा छोराले तपाईँलाई देखेर मात्रै, कान्छा छोराले नदेखेको भए त यतिखेर
खेतमा पानी आउँछ भनेर झरेको म, खेतमा पानी आउँछ झर्छ भनेर भन्दाखेरि अब एकदम मनमा त्यतिखेर अब ठुलो छलफल गरेर चलेको थियो।
हो
अनि ठुलो छोरालाई भन्छ, नानी नानी त जा मामुसँग पानी लाउनुलाई, मामु जानुभएको छ, के हो के छोरा छोरी मान्छे खोला बाढी आएको छ भनेर भनेछ ठुलो छोराले। र मैले चाहिँ पछाडि नफर्किकन हिँडेको मैले त्यो
मर्छु भनेर गएको।
मर्छु भनेर।
खेतमा मैले पाइले पनि टेकिनँ, म त्यो खेतको बाटो पनि म झरिनँ। र यत्रो वर्षमा मैले घर परिवार मैले कसैलाई भनेको पनि थिइनँ।
हजुर,
म आखिरी जति भन्नु म आखिरी गुम्स्याएरै राख्छु भनेर मैले भनेको थिएँ। आज मैले बोल्न बाध्य तपाईँले मलाई अनि भनेर मैले रुखमा
मिडियामा आज यो कुरा तपाईँको छर्लङ्ग भयो। रुखमा पनि चढ्नु भएको होइन? रुखमा चढ्दा चाहिँ छोराले
चढ्दाखेरि ठुलो छोराले के भन्यो भने, मम्मी कि मलाई सँगै लैजा कि झर भैँमा, कि सँगै मलाई सँगै लैजा कि झर भनेर भन्ने भनेर भनेपछि अब रुखमा चढिसकेपछि त्यो भैँमा नानी त्यो नानी त के न के मन पराउँदो रहेछ क्या।
सँगै मलाई मार भनौँ।
अनि
खोलामा, यहाँ सुन्नु न, खोलामा जाँदा चाहिँ कुन छोराले बचायो तपाईँलाई?
कान्छा छोराले, ठुलो छोराले पहिरोमा जानु खोज्दाखेरि चाहिँ गाई फर्काउनु गाई थियो, त्यो चाहिँ गाईहरू चराएको।
रुखमा चढ्दा चाहिँ कुन छोराले बचायो? ठुलो छोराले। भिरबाट झर्दा चाहिँ कुन छोराले? हजुर
अनि त्यही ठुलो छोरा पनि त्यतै घाँस काटेको थियो बाख्रालाई।
हजुर,
अनि नानी नानी यहाँ धङ्गेरी घाँस रहेछ, अनि के धङ्गेरी घाँस छ म काटिदिन्छु भनेर भन्दाखेरि उसलाई अब जस्तै अब त्यस्तै अब म एक्लै बस्दा रुन्थेँ, घरि के गर्थेँ घरि के गर्थेँ।
हो।
उसलाई त्यो छोराहरूले अब आँखाले देखेपछि अलिक मनमा राखिराखिरहेको हुँदो रहेछ क्या, राखिरहेको हुन्छ। अनि कोही घाँस चाहिँ म काट्नु भन्दाखेरि मम्मी तपाईँ त्यहाँ नजानु भनेर भन, जबरजस्ती म झर्छु भने तपाईँ यहाँ आउने कामै छैन भनेर नानीले उता उता फर्काएर उता लगेर अनि अरू भाइहरूलाई, भाइ हो तिमीहरू हाम्रो मम्मीसँग खेलिबस्छ अनि म त्यो घाँस काटेर ल्याइदिन्छु, हाम्रो मम्मी त्यहाँ जान्छन् अरे भनेर। अनि खासै घाँस काट्न चाहिँ जान्छु भनेर म गएको त जाने त म होइन थिइनँ नि, तर भनेर भनेर गएको थिएँ। उसले पनि नसकेर अनि फर्केर अनि गएको, त्यो घाँस काट्नु त्यसले पनि सकेन। न्यु चाहिँ मैले घाँस काट्छु भनेर गएको, तर उसले पनि काट्नु सकेन, मलाई पनि जानु दिएन।
अब यस्तो नगर्नु होला है।
अनि त्यहाँदेखि सबै जेठानी देउरानीले सबैले थाहा पाए, यसले यस्तो गर्ने भयो भन्ने भाइ भाउजूहरूले थाहा पाए, गाउँको दिदीबहिनीले थाहा पाए। अनि अब यो काम नगर, यसरी हिँड उसरी हिँड। अनि नानीहरूले पनि स्कुल जाँदाखेरि है मेरो मामुसँग हिँड्दिनँ है तपाईँहरू दिदीबहिनीहरू, आमा काकीहरू, छेमा काकीहरू भन्ने, नानीहरूको साथीहरूसँग हिँड्न लगाउने। अनि बिहानदेखिको पढाइ थियो भने ठुलो छोरो 2 बजे नै गइदिने गाई हेर्नु, गाई हेर्नु म जान्छु मम्मी, म हेर तपाईँ नजानु भन्ने। घरमा पनि लै काकी आमा, एउटा आमा हुनुहुन्छ नि हाम्रो काकी सासू, झै आमा हाम्रो मामु घरमा बस्नुभएको छ, हाम्रो आमालाई राम्रो तरिकाले खाना पकाउनु लगाउनु भनेर भन्ने, खाना पकाउने। अनि त्यहाँदेखि अनि तिनवटा थालमा भात पस्किने। अनि यसरी यो जस्तै म भएँ, यो ठुलो छोरो, यो कान्छो छोरो, यो म भएपछि दुईवटा छोराले घरि हँसाउने, घरि कोच्याउने, घरि खुवाउने, माया गरेर।
माया गरेको होइन, मन चाहिँ अब त्यस्तो डिप्रेसनमा नजाओस् भनेर खुसी बनाउनु खोजेको।
अनि मम्मी तपाईँको लागि हामी छौँ, बाबुले जे गरे पनि तर हाम्रो बाबाले केही गर्नु सक्नुहुन्न, बाबा हामी निकाल्छौँ, आउँछन्, टेन्सन नलिनु भनेर भन्ने।
तपाईँले यस्तो गर्नु खोज्नु भएको चाहिँ जुन मर्नु खोज्नु भएको चाहिँ तपाईँको श्रीमानलाई थाहा छ कि छैन अहिलेसम्म?
मैले नभनेको सर के खानु भनी बस्ने विषय।
अब चाहिँ छर्लङ्ग उहाँले देख्नुहुन्छ।
अब देख्नु चाहिँ त्यो साह्रै देख्नु चाहिँ जस्तो मलाई लागेको छैन सर। अब उहाँ झलझली मसँग अब नराम्रो भएको, मसँग उमेरै,
अब उहाँलाई त यो यहाँ हेर्नु न, यो भिडियो तपाईँ बोलिसक्नु भएको छ, उहाँले मोबाइलै नहेरे पनि उहाँहरूको साथीभाइले त पक्कै पनि मोबाइल हेर्छ। साथीभाइले त तपाईँको श्रीमानको फोटो लाउने अनुमति चाहिँ छैन भिडियोमा।
अनि त्यसो गरेर
तपाईँको श्रीमानको फोटो भिडियोमा हाल्ने अनुमति छ कि छैन?
छ।
तपाईँको श्रीमानको फोटो हालिसकेपछि त उहाँको साथीभाइहरू होला, साथीभाइहरूले त तिम्रो फोटो पो आएको छ, यी यसरी तिम्रो श्रीमती त कतिचोटि आत्महत्या गर्न खोजेको रहेछ भनेर उहाँहरूले पनि सम्झाउँछ होला पक्कै पनि।
सम्झाउनु भन्ने कुरो त यति यस्तो यस्तोमा होइन, अर्कोमा त कति साथीभाइले सम्झाए, घरको के अरे गाउँको साथीभाइले।
अब कानुनले छोड्दैन नि त। अब तपाईँ मिडिया पनि आइसक्नुभयो होइन, अब कानुनले छोड्दैन नि त। अब सधैँ अर्काको छोरीचेली लगेर यसरी बिजोग पार्नु भएन। तपाईँको श्रीमानको नाम के हो?
रमेश परियार।
दर्शकबिन रमेश परियार होइन?
हजुर,
रमेश परियारजी, तपाईँले प्रत्यक्ष यहाँ सुनिसक्नु भयो होला तपाईँको श्रीमतीको पीडा। अझैसम्म तपाईँले अर्काकै श्रीमती सम्हालेर चाहिँ अर्काकै साउब्याज सम्हालेर चाहिँ राखिराख्नु भएको थाहा हुँदाहुँदै पनि रङ्गे तपाईँको श्रीमतीले देख्दा पनि अहिलेसम्म तपाईँको श्रीमतीले तपाईँलाई नै माया गरिराख्नु भएको छ। यत्रो बुढेसकाल लागिसकेपछि यस्तो किन अप्ठ्यारोमा पार्नुभएको तपाईँको श्रीमतीलाई?
पानी ल्याउन भन्नुहोस् न।
र तपाईँको घर पनि भत्किसकेको भनेर सम्पूर्ण कुरा त सुनिसक्नु भयो होला। भत्किसक्यो, किचनमा सुतिरहेको छु, अहिले बिजोक अवस्थामा छ, बिरामी छु भनेर तपाईँको श्रीमतीको पीडाहरू सुनिसक्नु भयो होला। तपाईँले पहिला चाहिँ साथ दिन्छु, माया गर्छु र पछिसम्मको लागि जिन्दगीभरि साथ दिन्छु भनेर चाहिँ लिएर आउनुभयो। अन्तिममा चाहिँ बुढेसकालमा चाहिँ यसरी फालिदिनु भयो, फालिदिएकै बराबर हो। अर्काको श्रीमतीलाई सम्हालेर राख्नुभयो। त्यस्तो काठमाडौँ जस्तो महँगो घर भाडामा र तपाईँको गाउँको घरलाई चाहिँ, गाउँको मायालाई चाहिँ चटक्कै बिर्सिनु भयो। यस्तो नगर्नु होला। अहिले मिडियामा आइसक्नु भएको छ र भोलि तपाईँलाई नेपाल आएपछि रङ्गे हात पक्कै पनि हामी पक्रिन्छौँ, किनकि उहाँले प्रहरी प्रशासनमा पनि निवेदन दिइसक्नु भएको छ। र तपाईँले तुरन्तै यो भिडियो देखिसकेपछि, हेरिसकेपछि तपाईँको श्रीमतीलाई, तपाईँको छोराछोरीलाई फोन गर्नुहोला र सम्हालेर राख्नुहोला। यदि अझैसम्म तपाईँको चान्स छ, अझैसम्म समय छ, किनकि श्रीमतीले भनिसक्नु भएको छ ती जुन काठमाडौँमा तपाईँको अर्की राख्नु भएको छ उसलाई छोडेर आयो भने, हामीलाई सम्हालेर राख्यो भने अहिलेसम्म म स्वीकार्छु भनेर कति मजाले, कति राम्रोसँगले उहाँले भनिराख्नु भएको छ, तपाईँले बुझाइराख्नु भएको छ। यो भिडियो त हेरिसक्नुभयो। तपाईँले यस्तो गर्नुभयो भने तपाईँको अझैसम्म केही बिग्रेको छैन, तपाईँले स्वीकार्न सक्नुहुन्छ, तपाईँको जिन्दगी चलाउन सक्नुहुन्छ आफ्नै श्रीमती, आफ्नै छोराछोरीसँग। र भोलि यसरी तपाईँले उसलाई नै सम्हालेर छोराछोरीलाई, आफ्नो श्रीमतीलाई हेर्नु भएन भने, बुढेसकालमा साथ दिनु भएन भने, अर्काको जुन छोराछोरीहरू लिएर चाहिँ अर्काको छोरीचेली लिएर यस्तो बिजोग पार्नुभयो भने तपाईँ कानुन बमोजिमको कारबाही हुन्छ। यो चाहिँ तपाईँले सोच्नु होला अहिले नै भन्दै म अहिले विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते।